चाहे मलाई बाख्रा चोर भन्नुहोस्, चाहे मलाई कुखुरा चोर भन्नुहोस्, चाहे मलाई भेडा भन्नुहोस्, केही फरक पर्नेवाला छैन। मात्र मलाई तपाईँहरूको माया चाहिन्छ।
Wow,
Thank you so much.
गजब लाग्यो।
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो? हो, तपाईँलाई कस्तो लाग्यो?
हामी पुरानो मान्छेलाई पुरानो मन छुन्ने छ, एकदम राम्रो।
हो, कस्तो लाग्यो सर?
म अर्को
काजी साहबको रोल एकदम राम्रो छ, हामीलाई मन पर्यो, धेरै राम्रो छ।
सबभन्दा राम्रो म बनेर आएको होइन, बनेर आउँदा यस्तो देखिन्छु होइन, भनेपछि एकदम thank you so much तपाईँहरूको कमेन्टको लागि। तपाईँहरूले बाख्रा चोर, कुकुर चोर जे भने पनि स्वीकार्य छ मेरो लागि। Thank you audience. चाहे उनले झुटो बोलुन्, चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन। मलाई मेरी कजिनी मात्र खुसी हुनु पर्यो।
धेरै माया पाइरहनु भएको छ, यति धेरै माया पाइरहनु भएको छ। सबैजना श्रीमतीहरूले त काजीले माया गर्ने जस्तो श्रीमान चाहिन्छ भनेर भनिरहनु भएको छ है। कस्तो लाग्दो रहेछ आफ्नो त्यो क्यारेक्टरलाई चाहिँ त्यति धेरै माया पाइरहन्छ
एकदमै यो माया आफ्नो क्यारेक्टरलाई अथवादेखि आफूले गरेको कामलाई चाहिँ एउटा एप्रिसिएट गर्दाखेरि एउटा कलाकारलाई, एउटा फिल्म मेकरलाई स्वाभाविक नै हो, एकदमै खुसी लाग्छ। हामीले यसकै लागि नै काम गरेको हुन्छौँ होइन। अनि त्यो प्रतिक्रिया यस्तो यस्तो प्रतिक्रिया यहाँहरूले देखिरहनु भएको छ, जुन लेभलको प्रतिक्रिया पाउँदाखेरि चाहिँ एकदमै हामी, म लगायत हामी सम्पूर्ण काजी टिम एकदमै खुसी छौँ। एकदमै जोसका साथ हलको प्रतिक्रियाहरू र दर्शकको प्रतिक्रियाहरू लिन कुदिरहेको छौँ। भ्याइ नभ्याइ छ।
है? आज त साली नानी बिहान त आउनु भएको थिएन।
हजुर, बिहानको मिस गरेँ मैले, त्यही भएर
दिदी नभएको मौकामा साली नानी भिनाजुको पछि लागिहाल्यो।
लागिहाल्दैको।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
मजा आइरहेछ। त्यही बिहानको रिभ्यू मैले छुट्याएँ, त्यसपछि चाहिँ अब छोड्नु भएन। यङ जेनेरेसनहरूले जसरी सालीको क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ, सो त्यो चाहिँ मैले मिस गर्नु भएन र अडियन्ससँग यसरी बसेर भेट गर्न, कुरा गर्न यो मौका चाहिँ नछुटोस् भनेर म पनि लागि परेको छु र अहिलेसम्म पाइरहेको रिभ्यूले एकदम नै उत्साहित छु। अझ राम्रो हुनेछ भन्ने आश छ, किनभने माउथ पब्लिसिटी राम्रो हुँदैछ, राम्रो रिभ्यू पाइरहेको छौँ। त्यही भएर let's hope for the best, finger crossed.
Finger cross. हजुर, हामीसँग यति बेला राइटर पनि हुनुहुन्छ प्रदीप भारद्वाज, नेपालको एकदमै रिनाउन्ड राइटर हुनुहुन्छ है। यस्तो प्रतिक्रिया हेरिरहँदाखेरि चाहिँ हुन्छ नि, मेरो कथा बिकिरहेछ भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो भन्दा पनि अब एकजना मान्छेभित्र मात्रै सीमित थियो नि त्यो कथा, अनि सिनेमा मार्फत धेरैजना भएको ठाउँ पुग्यो अनि सबैले यो कुरामा इन्जोय गर्नुभयो, मजा लिइराख्नु भएको छ, आफ्नो आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ नि। मेरो लागि त दसैँ आए जस्तै भइरहेको छ नि।
हजुर, कस्तो काम गर्नुभयो तपाईँले?
अनि
लेखे अनुसारको काम गर्नुभएको छ कि छैन कलाकारहरूले?
अझै राम्रो गर्नुभएको छ उहाँहरूले, क्यारेक्टरमा भिज्नु भएको छ।
अझ राम्रो गर्नुभएको छ?
म एकजना थिएँ, अहिले धेरैजना भयौँ भन्दैछु त। यसलाई यो एउटा सपना साकार पार्न सबैजना लागि पऱ्यो नि त। सबैले राम्रो काम गर्नुभएको छ, दर्शकहरूले मन पराउनु भएको छ, अनि म त असाध्यै खुसी छु।
है, जस्तै अब यो प्रेमको कुरा आउँदाखेरि कि अब कतिजना अझै पनि फिमेलहरू होइन, किन हामी त्यो सोसाइटीमा छौँ जहाँ चाहिँ श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ प्रेम देखाउनु हुँदैन भन्ने खालको अझै पनि त्यो सोच छ नि त होइन?
आफ्नै परिवारमा पनि होइन, मैले पनि त्यो देखेको छु। आफ्नै परिवारमा पनि, तपाईँले आफ्नै घरमा पनि, आफ्नो परिवारमा पनि प्रेम, आफ्नो श्रीमतीलाई माया गर्दा चाहिँ ए जोइटिङ्ग्रे बुढीको फरिया समाउने भन्ने खालको चलन भएको समय अझ अब आजको समय त अहिले नेपाली समाज स्टिल त्यस्तै छ। हिजो त्यो समय हाम्रो पिरियडिक फिल्म त्यो समयमा जुन समयमा देखाउँदाखेरि त झन् कस्तो थियो होला होइन। अनि त्यो बावजुद पनि काजीले कजिनीलाई गरेको प्रेम दुनियाँलाई मतलब छैन, उसले आफ्नो कजिनीको मात्रै मतलब छ, अरूले के भनोस्। मेरो एउटा डायलग छ नि, मेरो एउटा डायलग होइन, चाहे उनले झुटो बोलुन्, चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन।
उसको दुनियाँ नै कजिनी हो नि त
मलाई मेरी कजिनी मात्र खुसी हुनु पर्यो होइन। काजीको यही लाइन हो, यो होल फिल्मको थिम यतिमै सीमित छ होइन। जसले जेसुकै भनोस्, जसले जे सासानो कुरामा चाहिँ प्रेम, सानो सानो कुरामा प्रेम हुन्छ। प्रेममा अन्डरस्ट्यान्डिङ चाहिन्छ एकअर्काको, एक पक्ष मात्रै भएर हुँदैन। यसमा चाहिँ डबल टु वे चाहिँ चाहिन्छ होइन। अनि एउटा सेक्रिफाइस दुवैजनाले गर्नुपर्छ प्रेम टिकाउनको लागि, एउटा चाहिँ कम्प्रोमाइज दुवैजनाले गर्नुपर्छ, दुवैजनाले विश्वास ट्रस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा हामीले देखाएका छौँ। र जुन कुरा आज दर्शकले पनि त्यो कुरा बुझिदिनु भएको छ, त्यो चाहिँ त्यस देखाउन खोजेको थियौँ, जे पोर्ट्रेट गर्न खोजेको थियौँ त्यो कुरा चाहिँ दर्शकले बुझिदिँदाखेरि हामी एकदमै सफल भएको चाहिँ अनुभूत भइरहेको छ।
है। अब तपाईँको प्रेमको कुरा गर्दाखेरि हुन्छ नि, तपाईँलाई प्रेम गर्ने व्यक्ति अहिलेको तपाईँको फियोन्से होइन, यो हदसम्मको काजीको हदसम्मको प्रेम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्छ तपाईँलाई?
एकदम च्यालेन्जिङ नै भयो, किनभने काजी एउटा आदर्श पुरुष हो र अहिलेको जमानामा धेरै सर्कमस्टान्सेसहरू रहन्छ नि त, त्यही भएर यस्तो लेभलको प्रेम त काजीले मात्रै गर्न सक्छ र कस्तो लेभलको प्रेम भनेर चाहिँ काजी हेर्नु नै पर्छ दर्शकहरूले। सिनेमा घरहरूमा लागिरहेको छ काजी, ठ्याक्क आफ्नो नजिकको ठाउँमा जाने, हेर्ने अनि विस गर्ने होइन, मेनिफेस्ट गर्ने, आफ्नो पार्टनर चाहिँ यस्तो भइदियोस् भनेर, बरु एक दुईवटा कुरा सिकाउने पनि।
हेर्ने। हजुर, के कुराबाट इन्सपायर हुनुभयो कथा लेख्नको लागि तपाईँ?
होइन, अब सिनेमाहरू लेख्ने मतलब कथाहरू लेख्ने क्रममा विभिन्न किसिमको कथा लेखौँ भन्नेमा यो हस्बेन्ड वाइफ पनि त एउटा राम्रो सम्बन्ध बन्न सक्छ भन्ने हिसाबले यसैलाई आफ्टर म्यारेजको एउटा मतलब लभ स्टोरी बनाउन कसरी सकिन्छ भनेर कोसिस गर्दाखेरि बनेको हो।
त्यो बेलामा एक्टर्सहरू तपाईँले को विपिन कार्कीहरू नै सोच्नु भएको थियो?
यो मैले स्क्रिप्ट बनाएको धेरै वर्ष भयो होइन, त्यतिखेर विपिन कार्की भनेर चाहिँ सोचेको थिएन। अनि पछि जसलाई मतलब यसलाई सिनेमा बनाएर यसलाई जब फाइनलाइज गर्ने क्रममा चाहिँ यो क्यारेक्टर चाहिँ विपिनले गर्यो भने चाहिँ विपिन कार्की हुँदाखेरि चाहिँ उसले चाहिँ एक्टिङ गर्नु पर्दैन कि मतलब नो एक्ट भन्छ, एउटा नो एक्टिङ प्लिज भन्छ नि, को मान्छेले चाहिँ एक्टिङ नगरिकन यो पात्रलाई निर्वाह गर्न सक्छ भनेर मैले क्यालकुलेसन गर्दाखेरि 4-5 जना एक्टरहरू राख्दाखेरि चाहिँ विपिनको मेरो उसमा चाहिँ फर्स्ट लिस्टमा चाहिँ विपिन नै आयो। अनि विपिन आइसके पछाडि त अब अनि उता मैले हाम्रो लक्ष्मण भाइसँग कुरा गरेँ, उहाँसँग विपिन अलरेडी हुनुहुन्थ्यो, एउटा काजी एग्रिमेन्ट गरिवरी बस्नु भएको थियो। अनि यो काजी र त्यो काजी फरक हो क्या, उहाँहरूले एग्रिमेन्ट गरेर बनाउने भनेको सिनेमाको काजी र यो काजी फरक हो, एकदमै फरक हो।
एकदमै एकदमै।
यो काजीको स्क्रिप्ट मैले आफैले एउटा चाहिँ यो हुनसक्छ, म आफ्नै जीवनबाट प्रभावित पनि भएको हुनसक्छ, किनभने मैले पछिल्ला सिनेमामा जब हस्बेन्ड वाइफको कथा लेखेँ, म बिहे भइसकेपछि मात्रै लेखेँ कि कथाहरू।
ए हो क्या?
योभन्दा अगाडि मैले कसले चोरो मेरोमा
भनेपछि तपाईँले लेखेका कथाहरू तपाईँको श्रीमतीप्रति पो समर्पित हो कि क्या?
बक्समा हुनसक्छ, पछाडि मान्छेको एउटा थट कहाँबाट आयो भन्ने हुन्छ नि, जस्तो सबकन्सियसली के मैले जस्तो मैले आफ्नो बिहेभन्दा अगाडि लेखेका फिल्महरू कसले चोरो मेरो मन छोडेकै पाप लाग्ला, I'm sir जस्ता फिल्महरूमा चाहिँ म्यारिड कपालहरू हुँदैन थियो कि।
सबकन्सियसली काहीँ न काहीँ।
अनि जब मैले बिहे गरेँ त्यसपछि मैले झ्यानाकुटी भन्ने सिनेमा लेखेँ, अनि त्यही टाइममा मलाई अर्को लेख्न मन लाग्यो, यो काजी बनाएँ क्या मैले, तर यसको टाइटल चाहिँ मन काजी थियो त्यतिखेर। अनि झ्यानाकुटी पछि यो फिल्म गरौँ न भन्दाखेरि रेगुलर दुईवटा कपालको फिल्म हुन्छ र यसलाई होल्ड गरेको क्या मैले केही समय, मतलब रेगुलर एउटै चिज आउँदाखेरि चाहिँ मान्छेलाई बढी हुन्छ कि भनेर होइन।
ए ओके, मोनोटोनस हुनसक्छ।
अनि यो चाहिँ कस्तो संयोगवश के उहाँ लक्ष्मणजीले चाहिँ विपिनलाई साइन गरेर राख्नु भएको थियो काजीको लागि, दाइ मैले काजीको भने जस्तो कथा पाइनँ भनेपछि विपिन मलाई बेच्नु यार, म बनाउँछु विपिनलाई लिएर भनेको शब्द यो। विपिनलाई मैले विपिनलाई एडभान्स यस्तो यस्तो भएको के हो भने विपिनले एग्रिमेन्ट गरिसकेको थियो काजी भन्ने सिनेमामा, अनि स्क्रिप्ट त्यो तयार नभएर सिनेमा नबनिरहेको अवस्थामा हिरोलाई एडभान्स गइरहेको छ, दाइ फिल्म बनाउन पाए हुन्थ्यो भनेपछि तपाईँ छोडिदिनु म बनाउँछु, मलाई विपिन बेच्नु ल।
विपिन दाइ बिक्रीमा हुनुहुँदो रहेछ।
मैले फेरि के के एग्रिमेन्ट गरेर राखिसकेको थिएँ कि पहिले नै होइन।
ए हो क्या?
ए त्यस्तो पनि थियो।
श्रीमती किनिसक्नु भएको थियो, श्रीमान किन्न बाँकी।
ल यो कुरा त हामीलाई थाहा नै छैन, यो कुरा त अनि
अनि म अनि
तपाईँको निलामी भइरहेछ मार्केटमा भन्ने थाहा
यो
होइन मैले
थियो।
थाहा थिएन, यसरी दलालहरू पसिरहेछ भनेर थाहा थिएन।
के होइन, मलाई चाहिएको विपिन थियो होइन, मलाई चाहिएको, मैले कस्तो भने मलाई आँखाले अभिनय गर्ने हिरोइन चाहिएको थियो कि। अनि मैले त्यो झिँगेदाउ पछाडि के के मेरो लागि पर्फेक्ट भयो, झिँगेदाउ पनि मैले हो यो सब्जेक्टमा एकदम के के पर्फेक्ट छ, अब मलाई चाहियो के काजी चाहियो, मतलब अब त्यतिखेर काजीको नाम चाहिँ मनकाजी थियो कि, मलाई यो पात्र चाहियो भन्दाखेरि मैले विपिन देखेर अनि लक्ष्मणसँग ल नि त गरौँ भन्दाखेरि दाइ सुनाउनु त कस्तो छ कथा भनेको सुनाएको, त्यसो भए मै बनाउँछु भन्नुभयो उहाँले कि। ठिकै छ, जसले बनाए पनि एउटा सिनेमा बन्नु न हो, एकजना मान्छेसित निहित भएको सब्जेक्ट विषयवस्तु दुनियाँले देख्न पाउँछन्, त्यो मैले खर्च गरेर पैसा हालेर बनाउनु पर्ने सिनेमा अर्कोले बनाउँछु भनिरहेको छ, मलाई के चाहियो कि, ल ठिक छ जसले बनाए पनि सिनेमा बन्ने हो भन्ने हिसाबले अनि बन्यो।
र आज बनिसक्यो, हेर्नुभएछ, प्रतिक्रिया दिइरहनु भएको छ।
आज सबैले हेर्नुभयो, राम्रै प्रतिक्रिया देख्नु भएको छ होइन। यो अब यो दिन आउनु रहेछ र त्यो दिन आयो कि।
हजुर है, त्यो दिनदेखि आजको दिनसम्म काजी भएर आज उभिरहनु भएको छ उहाँको कथामा होइन।
अनि हामी फेरि यो सायद यो पहिलो विपिनसँग त मेरो पहिलो हो।
तर एउटा कुरा मलाई कस्तो सोध्नु मन लाग्यो कि तपाईँले हुन्छ नि जस्तै हामीसँग इन्टरभ्युजहरू दिँदाखेरि या फेरि पब्लिक प्लेसमा हामीसँग क्याप्चर भएका भिडियोजहरूमा तपाईँले कमेन्टहरू हेर्ने गर्नुभएको छ कि छैन?
म खासै त्यस्तो छैन।
तपाईँको जुन त्यो बेहुलावाला कोट प्यान्ट लगाएको लुगामा तपाईँलाई आएका कमेन्टहरू तपाईँले हेर्नु भएको छ कि छैन? त्यसमा भनौँ, त्यसमा चाहिँ तपाईँलाई चिउरे व्यापारी होइन, कोट लाउँदाखेरि पनि बाख्रा घोटालो भनेर भनिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई त्यो कमेन्टको लागि?
के भन्छ? होइन, उहाँहरूको नजरले जस्तो देख्यो त्यही नै हो।
तपाईँ आफूले आफूलाई एकदमै सिम्पल राख्नुहुन्छ नि त होइन जहिले पनि, किनभने तपाईँ त्यति धेरै ड्रेसअप पनि गर्न रुचाउनुहुन्न नै जस्तो लाग्छ। तपाईँ एकदम प्रेमी भनेको जुत्ता प्रेमी चाहिँ हुनुहुन्छ त्यति चाहिँ थाहा छ होइन। खर्च चाहिँ धेरै जुत्तामै गर्नुहुन्छ,
जुत्तामा पनि गर्छु, जुत्तामा बाहेक अरू अरूमा पनि गर्छु। मेन जुत्तै त होइन, जुत्ता चाहिँ अलिकति बढी कलेक्सन छ मसित।
त्यो बेलाको यस्तो पनि होला क्या विपिन, त्यो बेहुलाहरू त्यो बेलाको मान्छेहरूको लुगा लाउने शैली नै जतिसुकै पैसा जे भए पनि त्यो क्यारेक्टर बन्दाखेरि त्यो देख्नु स्वाभाविकै हो।
शैली नै त्यही हो। हो हो
होइन, यो कुरा म एप्रिसिएट गर्छु।
फेरि फेरि मान्छे त्यहीँबाट आएको हो नि त।
मैले आफूलाई कहिले पनि म एकदम ह्यान्डसम ड्यासिङ लुक एकदमै पुरै ऊ भनेर कहिले पनि सोचेको छुइनँ। मलाई जस्तो सुकै राम्रै तपाईँहरूले भने जस्तै बाख्रा चोर भैँसी गोठालो होइन, यस्तैहरू नै हो देखिने होइन।
होइन
म साँच्चै नै मैले यो केही भनेको होइन, म देखिन्छु साँच्चै नै। अब मेरो थोप्रै त्यस्तो छ त के गर्ने हजुर होइन, म होइन यस्तो हो यस्तो हो।
होइन होइन होइन
म सबभन्दा राम्रो देखिँदाखेरि पनि यस्तो यस्तो देखिन्छु होइन, यस्तो देखिन्छु।
होइन, तर त्यसरी भन्दाखेरि त नराम्रो त लाग्छ होला नि त आफूलाई पनि।
सबभन्दा राम्रो म बनेर आएको होइन, बनेर आउँदा यस्तो देखिन्छु होइन। भनेपछि एकदम thank you so much तपाईँहरूको कमेन्टको लागि। तपाईँहरूले बाख्रा चोर, कुकुर चोर जे भने पनि स्वीकार्य छ मेरो लागि। Thank you audience, love you.
okay, Film चाहिँ हेरिदिनु पर्यो होइन?
हेर्नु मन लाग्यो भने हेर्नुहोस् होइन, बाख्रा चोरको फिल्म
होइन, एउटा कुरा थप्नु मन लागिहाल्यो।
भन्नु न भन्नु न।
हेर्न मन लाग्यो भने हेर्नुहोस्।
अब अनुहार भनेको कुरा भगवान्ले बनाउने हो, बाबुआमाले बनाएर दिएर आउने कुरा हो। सो यहाँ बाँचिन्जेलसम्म आफू के कर्म गरेर बाँचिन्छ भन्ने कुरामा त्यो मान्छे मर्दाखेरि चाहिँ सम्झिने कि नसम्झिने भन्ने हो। र विपिन कार्की नम्बर 1 त यत्तिकै भएको होइन होला नि त,
हो, त्यसको लागि त एप्रिसिएट गर्नै पर्छ अभिनयको हिसाबले त।
मैले पनि अब कतिजना हिरोहरूको लिस्ट निकालेर यहाँ चाहिँ विपिनै चाहिन्छ त्यतिकै भनेको हो त। मैले यतिकै 20-25 वर्षदेखि इन्डस्ट्रीमा स्क्रिप्ट लेखिरहेको छु, एउटा पोजिसन बनाएको छु, अनि मेरो चोइस गलत हुन्छ त?
त्यत्तिकै होइन होला।
हुँदैन नि त।
हुँदैन, पक्कै हुँदैन। हाम्रो चोइस पनि गलत हुँदैन, हामीले नम्बर 1 एक्टर भनिरहेको छौँ।
उहाँ त अडियन्स हो नि, अडियन्सले त त्यो त उहाँहरू अडियन्स हो, उहाँहरूले आफ्नो भावना राख्न पाउनुभयो आफ्नो होइन।
पाउनुहुन्छ, त्यसमा केही गुनासो छैन, मलाई केही गुनासो छैन।
हामी मेकर हौँ, हामीले गजब एक्टर देखेर सिनेमा गराउन पाउँछौँ।
चाहे मलाई बाख्रा चोर भन्नुहोस्, चाहे मलाई कुखुरा चोर भन्नुहोस्, चाहे मलाई भेडा भन्नुहोस्, केही फरक पर्नेवाला छैन। मात्र मलाई तपाईँहरूको माया चाहिन्छ।
Wow,
Thank you so much.
thank you.